तपाईँ चुनाव लड्ने कि नलड्ने?
म नलड्ने। 70 वर्षको।
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने?
त्यो नजाने।
तपाईँलाई युवाहरूले बोलायो।
नजाने कुरा नजाने।
चुनावमा जाँदै नजाने?
नजाने।
दल खोल्दै नखोल्ने?
नजाने।
कुनै पनि दलमा तपाईँ नलाग्ने?
नलाग्ने।
जस्तो बालेन शाहले दल खोलेर तपाईँलाई चाहिँ अब नेता मान्नु
ऊ त युवा छ नि त। यो मान्छे महावीर पुन कबाडी हो, कबाडी के अरे कारखाना खोलेको छ। त्यो वीरगञ्जको कृषि औजार कारखाना पनि कबाडी नै हो। त्यो कबाडी हो, किनभने त्यो 30 वर्षसम्म कबाडी भएर बसेको कारखाना हो। अब त्यो कबाडी को जिम्मा लिएर कबाडीलाई चाहिँ बनाउन खोज्ने मान्छे कबाडी नै हुन्छ नि। कबाडीमा काम गर्नेलाई कबाडी भन्दा के को दुःख दोष लाग्यो, के को दुःख मान्नु? राष्ट्रिय आविष्कार केन्द्रको खातामा 5 वर्षसम्म 1000 रुपियाँ थियो। म मन्त्री भएर अब मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रको भनौँ न स्थापना गरेँ। भोलि मैले 1 रुपियाँ पनि छुट्याउन पनि पाउँदैन, पाए पनि म छुट्याउँदैन है। पाउने त पाउँदै पाउँदैन नि।
तर तपाईँले चाहनुभयो भने त कसरी मन्त्री हो।
होइन, होइन। रोक्नु त रोक्दैन, तर मानौ मैले आविष्कार केन्द्रलाई बजेट छुट्याएँ भने त्यो ठुलो भ्रष्टाचार हुन्छ, अख्तियारमा जान्छ।